This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न विश्वव्यापी पहलको खाँचो, पर्वतीय संरक्षणमा प्रधानमन्त्री दाहालको जोड, औसत तापक्रम बढेको बढै। तराई मधेसमा तातो हावाको लहरबाट नागरिकलाई जोगाउन गृह मन्त्रालयको निर्देशन, आवश्यक तयारीसहित सचेतना विस्तारमा जोड, प्रभावित जिल्लामा परिपत्र। आरोही कामी रिताको नयाँ कीर्तिमान, 30औं पटक सगरमाथा आरोहण, 8000 मिटर माथिका संसारका हिमाल चुमेको रेकर्ड। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति र संसदीय दलको बैठक सानेपामा, पछिल्लो राजनीतिक घटनाक्रम र आगामी रणनीतिबारे छलफल। र सेक्युरिटी प्रिन्टिङ प्रेस भ्रष्टाचार प्रकरणमा तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलसहित 4 जना दोषी, 25 करोड रुपैयाँ जरिवानासहित 2 वर्ष कैद सजायको फैसला।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ,
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर,
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन,
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा प्रधानमन्त्री दाहालको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनका कारण पर्वतीय समुदायमा पारेको प्रभाव न्यूनीकरणका लागि तत्काल कदम चाल्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित हिमाल जनता तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवादमा प्रधानमन्त्री दाहालले पर्वतीय समुदाय र पारिस्थितिकीय प्रभावबारे बढ्दो चिन्ता र चासो समाधान गर्न एकीकृत पर्वतीय आवाजको तत्काल सम्बोधन हुनुपर्ने बताउनु भएको छ। उहाँले पर्वतीय देशका मान्यता प्रवर्धनका लागि सामूहिक यात्रा सकारात्मक रूपमा अघि बढेको पनि बताउनुभयो। जलवायु परिवर्तनले पर्वतीय क्षेत्रका बासिन्दाको संस्कृति, सम्पदा, ज्ञान र अभ्यासको विस्थापनबाट जलवायु प्रेरित प्रकोप र अन्य प्रभावले पर्वतीय जीविकोपार्जनलाई गम्भीर असर पुर्याएको उहाँको दावी छ। हिमाली क्षेत्रका जनताको कल्याण गर्न पारिस्थितिकीय प्रणालीको विविधता, स्थिरता र स्थायित्व बढाउन र स्थानीय आवश्यकताहरूलाई ध्यानमा राख्दै दिगो विकासका विकल्पहरू पहिचान गर्न क्षेत्रीय र विश्वव्यापी सहयोगमा ध्यान केन्द्रित हुनुपर्नेमा प्रधानमन्त्री दाहालको भनाइ छ। विभिन्न प्रक्षेपणले सन् 2050 सम्ममा पर्वतहरूमा औसत तापक्रम 1.8 डिग्री सेल्सियसले बढ्ने चिन्ता दिइरहेको छ। जलवायु परिवर्तनका कारण हिमालमा परेको असरबारे अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण गराउन वन तथा वातावरण मन्त्रालयले 2 दिने संवाद आयोजना गरेको हो। संवादमा 25 देशका 200 बढी विज्ञहरूको सहभागिता रहेको छ। नेपाली कंग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसिरहेको छ। केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल भइरहेको कांग्रेसका नेताहरूले बताएका छन्। फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा भएको महासमिति बैठकपछि पहिलो पटक केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेको हो। सहकारीको रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछानेको समेत संलग्नता रहेको भन्दै कांग्रेसले संसदीय छानबिन समिति गठनको माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आएको छ। कंग्रेसको संसद बैठक अवरुद्ध गरे पनि सरकार र सत्ता पक्षले संसद अवरोधकै बीच चलाइरहेका छन्। गण्डकी प्रदेशका प्रमुख मुख्यमन्त्री र सभामुख विरुद्धको रिटमा आजलाई पेशी तोकिएको छ। न्यायाधीशद्वय कुमार रेग्मी र सुनिल पोखरेलको इजलासमा हिजोदेखि बहस सुरु भएको हो। सबै पक्षको बहस सकेर सर्वोच्चले आजै फैसला आदेश सुनाउने जनाइएको छ। नेपाली कंग्रेसका तर्फबाट तत्कालीन मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले रिट दायर गर्नुभएको थियो। गएको वैशाख 25 गते प्रदेशसभाका सभामुख समेतको नाम राखी बहुमत देखाएर गण्डकी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता खगराज अधिकारी मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। त्यस विरुद्ध पाण्डेले वैशाख 27 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। दोहोरो नागरिकताको आरोपमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई धनुषा जिल्ला अदालतमा पेश गरिएको छ। सिरोहियाको अनुसन्धान गर्ने म्याद लिनका लागि प्रहरीले अदालतमा पेश गरेको हो। उहाँलाई हिजो काठमाडौँबाट पक्राउ गरी धनुषा पुर्याइएको थियो। उहाँलाई आज अदालतमा पेश गरिएको धनुषा प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवालेले जानकारी दिनुभयो। नागरिकता दुरुपयोग गरेको भन्दै सर्लाहीका इन्द्रजित महतोले सिरोहिया विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा 16 वैशाख 2081मा किटानी जाहेरी दिनुभएको थियो। जाहेरीको आधारमा जिल्ला अदालतले उहाँलाई पक्राउ गर्न मंगलबार अनुमति दिएको थियो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक पहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer.
Fibre internet र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। गृह मन्त्रालयले तातो हावाको लहर लूबाट नागरिकलाई जोगाउन तयारीमा जुट्न तराई मधेसका जिल्ला प्रशासन तथा अन्य निकायलाई परिपत्र गरेको छ। मन्त्रालयले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत सबै जिल्लाहरूमा परिपत्र गर्दै लूबाट जोगाउने उपायका बारेमा सर्वसाधारणमा सचेतना फैलाउन निर्देशन दिएको हो। लू सम्बन्धी सन्देश उत्पादन र प्रसारणबारे तराई मधेसका जिल्ला प्रशासन कार्यालयहरूलाई आवश्यक निर्देशन दिएको प्राधिकरणले जनाएको छ।
परिपत्रमा सचेतनामूलक सामग्री उत्पादन गरी आफ्ना आधिकारिक वेबसाइट मार्फत र सामाजिक सञ्जाल मार्फत प्रकाशन र प्रसारण गर्न, उपयुक्त सन्देशको उत्पादन र प्रसारणमा स्थानीय एफएम र टेलिभिजनसँग सहकार्य गर्न, रेडियो टेलिभिजनको सामाजिक सञ्जाल वा अनलाइन मार्फत पनि प्रचार प्रसारमा जोड दिन भनिएको छ। पछिल्लो समय लगातार बढ्दो तापक्रमले तराईका अधिकांश जिल्लाको जनजीवन नराम्ररी प्रभावित हुन थालेको छ। अत्याधिक गर्मी बढेसँगै देशका अस्पताल र स्वास्थ्य निकायमा बिरामीको चाप बढ्न थालेको छ। गर्मीयाममा टाउको दुख्ने, आलस्य हुने, झाडापखला लाग्ने, आउँ, हैजा र डेङ्गु जस्ता प्रकोप देखिने गर्छ। त्यसैले खानपान र सरसफाईमा विशेष सतर्कता अपनाउन चिकित्सकहरूले सर्वसाधारणलाई सुझाएका छन्।
देशभर गर्मी बढेसँगै अस्पताल र स्वास्थ्य संस्थामा बिरामीको चाप बढ्दो छ। विशेष गरी यो सिजनमा विभिन्न खाले संक्रामक रोगहरूको संक्रमण फैलने गर्छ। गर्मीयाममा टाउको दुख्ने, थकान लाग्ने, शरीर आलस्य हुने, जलवियोजन लगायतका समस्या देखा पर्छ। यो सँगै झाडापखला, आउँ, हैजा, डेङ्गु, स्क्रब टाइफस, टाइफाइड, आँखा पाक्ने रोग तथा विभिन्न किसिमका दीर्घरोगको संक्रमणको भय हुने भएकाले खानपान र सरसफाइमा विशेष सतर्कता र ध्यान दिन चिकित्सकहरूको सुझाव छ।
अब अहिले चाहिँ गर्मीको समयमा गर्मीबाट हुने रोगहरू धेरै फैलिन्छन् हैन। सरुवा रोगहरू हुन्छन्, ब्याक्टेरियाबाट हुने होस् अथवा चाहिँ फङ्गसबाट हुने होस्, भाइरसबाट कमै हुन्छ हैन। यस्ता रोगहरूबाट बच्नको लागि नि अब सबभन्दा बढी त आफूले चाहिँ नि आफ्नो स्वास्थ्यमा ध्यान दिनु पर्यो हैन। गर्मीको समयमा मानिसको शरीरमा पानीको मात्रा कमी हुन्छ हैन। सफा पानी चाहिँ नि, शुद्ध पानी चाहिँ नि समय समयमा पिउने हैन। त्यसले गर्दाखेरि डिहाइड्रेसन हुनुबाट बचिन्छ हैन। फलफुल सागसब्जीहरू जे जति हामीले खान्छौँ नि त्यसलाई चाहिँ राम्रोसँग सफाएर उमालेर खानु पर्यो। त्यसबाट चाहिँ रोगहरू बढी सर्ने हुन्छ हैन।
गर्मी बढेसँगै काठमाडौँको कान्तिबाल अस्पतालमा विभिन्न स्वास्थ्य समस्या लिएर ओपीडीमा जाने बालबालिकाको संख्या बढेको छ। उपचारका लागि आएका मध्ये धेरै बालबालिकामा रुगाखोकी, भाइरल ज्वरो, झाडा पखला, श्वास प्रश्वासमा समस्या, पेट दुख्ने जस्ता समस्या देखिएको अस्पतालले जनाएको छ।
सरुवा रोगहरू जो नर्मली भइराख्ने हाम्रो सिजनल नभइकन पनि भन्ने सरुवा रोगहरू छन्, ती रोगहरू बढी देखिन्छन्। र बच्चामा नसर्ने खालका रोगहरू पनि छन्, जस्तै लामो समयदेखि औषधि खाइरहेको बच्चाहरू हुन्छन्, नेफ्रोटिक सिन्ड्रोम या त्यस्तै अरू कुनै रोगहरूमा डायबिटिज भएको बच्चाहरू पनि हुन्छन्। ती सबै बच्चाहरू यो गर्मीको समयमा देखिन्छन्, नदेखिने त होइन, तर प्राय गर्मीको समयमा चाहिँ सरुवा रोगहरू बढी देखिन्छ। श्वास प्रश्वास सम्बन्धी समस्याहरू बढी आउने, खोकी लाग्ने, घ्यार घ्यार गर्ने, दम भएको बच्चाहरूलाई चाहिँ त्यो बल्झर आउने, यस्तो समस्याहरू पनि बढी देखिएको थियो।
गर्मी मौसममा फोहोर पानी र प्रदूषित वातावरणले सरुवा रोग फैलने जोखिम उच्च हुन्छ। यो मौसममा हरेक वर्ष देशभर विभिन्न संक्रामक रोग र कीटजन्य रोगले महामारीको रूप लिने गरेको छ। संक्रमणजन्य रोगहरूले कुनै पनि बेला महामारीको रूप लिन सक्ने भएकाले सरकारले स्वास्थ्य संस्था तयारी अवस्थामा रहन निर्देशन दिएको छ।
गर्मी मौसम लागिसकेपछि केही समस्या आउँछ स्वास्थ्यमा भने चाहिँ गर्मीकै कारणले आउने हो। त्यो भएर त्यो गर्मीलाई कसरी चाहिँ बनाले चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने उपाय नै त्यसको रोकथाम हो। त्यस्तो लक्षण दिएका आएका बिरामीहरूको चाहिँ केस चाहिँ यसरी लिएर उहाँहरूको चाहिँ प्राइमेरी म्यानेजमेन्ट यसरी गर्नुहोस्, सक्नुहुन्छ त्यहाँ चाहिँ तपाईँ कहाँ विशेषज्ञ सेवा छ, विशेषज्ञ सेवा छ भने त्यही अनुसारको सेवा दिनुहोस्, सक्नुहुन्न भने प्राइमेरी म्यानेजमेन्ट गरेर प्रेषण गर्ने चाहिँ भना गर्नुहोस् र त्यही अनुसार चाहिँ तयारी पनि गर्नुहोस्।
गर्मीमा 5 वर्ष मुनिका बालबालिका, गर्भवती, दीर्घरोगी र वृद्धवृद्धालाई उच्च जोखिम हुने भएकाले यी समूहका व्यक्तिहरूलाई विशेष ध्यान दिन विज्ञहरूको सुझाव छ। नेपालको सन्दर्भमा हरेक वर्ष यो मौसममा एउटै खालका संक्रमणजन्य रोग फैलने गरेको विगतको घटनाक्रमले देखाएको छ। संक्रमणजन्य रोगबाट बच्न सरकारले दूषित पानी, सरसफाईको कमी र बासी खानाबाट लाग्ने रोगबारे जनचेतना फैलाउनु पर्ने विज्ञहरूले बताउँदै आएका छन्। यो मौसममा विशेषतः रोगबाट बच्न सरसफाई र खानपानमा विशेष ध्यान दिन सके धेरै रोगबाट बच्न सकिने जानकारहरू बताउँछन्। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।
सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्।
सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी भ्रष्टाचार मुद्दामा विशेष अदालतले पौडेलसहित 4 जनालाई दोषी ठहर गरेको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले पौडेललाई 2 वर्ष कैद र 25 करोड 47 लाख बिगो असुल गर्नुपर्ने फैसला सुनाएको हो। अदालतले बिगो बराबर नै जरिवाना हुने फैसला गरेको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी प्रकरणमा अख्तियारले गत वर्ष पौडेलसहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। 69 करोड 8 लाख 81 हजार रुपैयाँ हिनामिना भएको अख्तियारको दावी थियो। यो प्रकरणमा दोषी ठहर हुनेहरूमा तत्कालीन सिडिई नवीन कुमार पोखरेल, मेपटेक बिल्डिङ सर्भिसेज प्रालीका भुवन महर्जन र इन्जिनियरिङ मार्केटिङ कन्सर्न कम्पनीका प्रबन्ध निर्देशक रोहितमान प्रधान रहेका छन्। विशेष अदालतले उनीहरूलाई 6 महिना कैद सजायको फैसला सुनाएको छ। यस प्रकरणमा अन्य 5 जनाले भने सफाई पाउन सफल भएका छन्। सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानुन मिचेर केही व्यक्ति विशेष वा कम्पनीसँग मिल्ने गरी सुरक्षण प्रेसको सफ्टवेयर तथा उपकरण खरिद गरेको निष्कर्षसहित उनीहरू विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। युगकवि सिद्धिचरण श्रेष्ठको 113औं जन्मजयन्ती आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। स्वच्छन्दतावादी काव्यधारका प्रवर्तक श्रेष्ठ नेपाली साहित्यमा युगकवि र नेपाल भाषामा कविरत्नका रूपमा परिचित हुनुहुन्छ। 1969 जेठ 9 गते ओखलढुङ्गामा जन्मनुभएका कवि श्रेष्ठले कविता, गीत, खण्डकाव्य, नाटक, कथा, निबन्ध, समालोचना, यात्रा संस्करण लगायत विविध विधामा कलम चलाउनु भएको थियो। उहाँका मेरो प्यारो ओखलढुङ्गा, निर्झर, भीमसेन थापा, जुनकिरी लगायतका रचना चर्चित छन्। त्यस्तै मेरो प्रतिबिम्ब, कोपिला, कुहिरो र घाम लगायत खण्डकाव्य, उर्वशी, ज्यानमारा शैल र आँसु लगायत कृति रहेका छन्। त्रिभुवन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, गोर्खा दक्षिण बाहु, त्रिशकपट र रत्नश्री सुवर्ण पदक लगायतबाट सम्मानित श्रेष्ठको निधन 2049 जेठ 22 गते काठमाडौँमा भएको थियो। कृतिमानी आरोही कामरिता शेर्पाले आरोहणको इतिहासलाई तोड्दै नयाँ रेकर्ड कायम गरेका छन्। आज बिहान शेर्पाले सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा 30औं पटक आरोहण गरेका हुन्। 14 पिक एक्सपिडिसन कम्पनीबाट आरोही गाइडको रूपमा उनले विदेशी आरोही लिएर आज बिहान 7:49 चुचुरोमा पाइला टेकेका हुन्। यो सँगै उनले यसै महिना 29औं पटक सगरमाथाको आरोहण गरेको आफ्नो कीर्तिमान समेत तोडेका हुन्। सोलुखुम्बु थामेका 54 वर्षीय कामी रिता सगरमाथाको सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरेर कीर्तिमानी बनाउने संसारका एकमात्र शेर्पा गाइड तथा पर्वतारोही बन्न सफल भएका छन्। सन् 1994 मे 13मा पहिलो पटक सगरमाथाको चुचुरोमा पुगेका कामी रिताको नाममा 8000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान समेत रहेको छ। स्थानीय तहबाटै रोजगारी अवसर सिर्जना गर्ने गरी 6 वर्ष अघि सुरु गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट दुरुपयोग भइरहेको गुनासो बारम्बार आउने गरेको छ। तर महोत्तरी गाउँपालिकाले उक्त बजेटको सदुपयोग गर्दै कृषि सडक बनाउन थालेपछि किसान उत्साहित र हर्षित भएका छन्।
खेतमा सडक नपुगेको कारण महोत्तरीको महोत्तरी गाउँपालिकाका किसानले खेतीपातीको सिजनमा हल र हल गोरु त्यहीँ राख्ने गर्थे। उनीहरूले जोत्ने हलो मात्र नभई गोरु पनि खेतमै राख्ने गर्थे। तर अहिले अवस्था फेरिएको छ। अब उक्त पालिकाका किसानले न हलो उतै राख्नुपर्छ न त हल गोरु नै। यो अवस्था परिवर्तन गराएको हो प्रधानमन्त्री रोजगार कार्यक्रमले। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका योजनामा कृषि सडक निर्माण भएपछि उक्त पालिकाका किसानको अवस्था बदलिएको छ।
पालिकालाई त धन्यवाद दिइरहेको छु कि यस्तो काम अहिलेसम्म अगाडिको पनि मेयर ठिक गाउँघरमा गर्नुभयो, तर चौरी चाचरको जुन व्यवस्था हुन्थ्यो नि त्यो खेतीपातीको त्यो व्यवस्था राम्रोसित गरेको छैन। अगाडिको पनि मेयरले गरेको थिएन, अहिलेको मेयरले धेरै राम्रोसित गरिरहेछ।
ट्र्याक्टर जायमे दिक्कत हो रहलै, अपनेके रोड पर केओ रोपि लेलक, अपनेके आगूमे जायमे दिक्कत भेल। अपनेके रोड भल तऽ अपनेके की होइ छै जे 10 जगह खड़कतै, ओना अपनेके रोड पर से मेन रोड पर से एके जगह खड़की रहलैए, ताहिके लेल बेसी दिक्कत भेलै। आब एहिसँ की भेलै अपनेके जे नहार ताहिके लेल छू लेतै तऽ 10 गो 15 गो खेतमे खड़कतै, तऽ 10 गो 15 गो खेतमे खड़कतै तऽ सौंसे चौरी जायमे सुविधा होतै।
किसानले अब समयमै खेती हुने विश्वास राखेका छन्। कृषि सडक निर्माण भएपछि विद्युत सेवा पनि पुग्ने र त्यसले खेतीपाती गर्न सहज हुने विश्वास किसानको छ। यो कार्यक्रमले विकास निर्माणमा टेवा पुर्याउनुका साथै रोजगारी पनि सिर्जना गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत काम गरिरहेका कामदारले आफ्नै गाउँठाउँमा रोजगार पाएपछि खुसी व्यक्त गरेका छन्। यस कार्यक्रमको ज्यालाबाट घर खर्च चलाउन, छोराछोरीको स्कुल खर्च र औषधि उपचार लगायतमा सहज भएको उनीहरू बताउँछन्।
पुरने मेयर रहे तहिएसँ हमसब काम करै छियै। बहुते सड़क बनेली, नया एहन पानिके उद्घाटन केलियै, छील छाल यताउति सर्विसिंग जकाँ कैलियै हमसब कि अखुनतो तक उहे हमसब कहि रहल छी। बेरोजगार छी, प्रधानमंत्रीके रोजगारी काम आयल है। हमसब जे आदेश अबै छै ऊपर से से हमसब निभा रहल छी आ कमा रहल छी, ताहिके लेल हमसब बहुत खुश छी। अगाड़ियोके लेल हमसब चाहै छी कि एहन से ऊपर कोइ अथी अबै कि हमसब काम करी, दू पैसा कमाइ, बैठल से बेगारू अच्छा है। ताहिके लेल हमसब बहुत धन्यवाद दै छियै मेयरोके, प्रधानमंत्री जीके।
यस कार्यक्रमले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यस कार्यक्रम मार्फत बेरोजगारहरूलाई न्यूनतम 100 दिन रोजगारी दिने भनिएको छ। यसबाट विपन्न वर्ग लाभान्वित भएको पालिकाले जनाएको छ। चालु आर्थिक वर्षमा महोत्तरी गाउँपालिकाले करिब 4 किलोमिटर कृषि सडक निर्माण सुरु गरेको र उक्त कामका लागि करिब 40 जनालाई रोजगार प्रदान गरिएको पालिकाका रोजगार संयोजकले जानकारी दिनुभएको छ।
यो साल हामीले यो सडक लगाएर 4वटा सडक बनाउने क्रममा छ। एउटा सडक बनिसकेको छ र 3टा सडक अहिले चालु अवस्थामा छ। एउटा मडैमा महोत्तरी गाउँपालिकाको वार्ड नम्बर 3 मा हजुरको के भन्छ अरे मडैदेखि डामी जोड्ने कृषि सडक, एउटा यो तपाईँको सनोखरा पर्सा वार्ड नम्बर 1 मा र एउटा वार्ड नम्बर 2 मा महोत्तरी र अनैठाबाट डामी जोड्ने सडक कृषि सडक बन्दैछ। अब यसमा तपाईँको जम्मा जनशक्ति हामीले 40 जना मात्रै प्रयोग गर्न पाउँछौँ, किनभने नेपाल सरकारले 30 जनाको लागि मात्रै पैसा पठाएको हुन्छ। 40 जनामा 15 जना यसमा खटिरहेका छन्, 15 जना अनैठामा र 10 जना मडै र डामी जोड्नेमा।
महोत्तरी पालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी देखिएको छ। कार्यक्रम अन्तर्गत गाउँ गाउँमा कृषि सडक निर्माण भइरहेका छन्। महोत्तरीका अधिकांश पालिकाले असारको अन्त्यमा बजेट सक्नैका लागि नाममात्रको काम गराएर बजेट दुरुपयोग गरिरहेका बेला महोत्तरी गाउँपालिकाले गरेको कामको अहिले सर्वत्र प्रशंसा भइरहेको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। अत्याधिक गर्मीका कारण भारतका विभिन्न राज्यमा विद्यालय बन्द गरिएको छ। तापक्रम उच्च बनेपछि दिल्ली सरकारले सबै विद्यालय बन्द गर्न निर्देशन दिएको सञ्चार माध्यमले जनाएका छन्। सोमबार दिल्लीको तापक्रम 47 डिग्री सेल्सियससम्म पुगेको बताइएको छ। मौसम विभागले यो साता राजधानी दिल्लीमा भीषण गर्मी हुने अनुमान समेत गरेको छ। वैज्ञानिकले पनि जलवायु परिवर्तनका असर मौसममा देखिएको र गर्मी बढ्दै जाने बताएका छन्।
Kolkata Knight Riders Indian Premier League IPL को फाइनलमा प्रवेश गरेको छ। हिजो राति सम्पन्न पहिलो क्वालिफायरमा सनराइजर्स हैदराबादलाई 8 विकेटले पराजित गर्दै कोलकाता फाइनलमा पुगेको हो। हैदराबादले दिएको 160 रनको लक्ष्य कोलकाताले 13.4 ओभरमा 2 विकेटको क्षतिमा भेटाएको हो। उसका लागि कप्तान श्रेयस अय्यर र वेङ्कटेश अय्यरले अर्धशतक प्रहार गरेका थिए। 24 बलको सामना गरेका श्रेयसले 4 छक्का र 5 चौकाको मद्दतमा 58 रन बनाएका थिए। त्यस्तै वेङ्कटेशले 28 बलमा 51 रन बनाएका थिए। त्यस्तै रहमान उल्लाह गुरबाज 23 तथा सुनिल नारायणले 21 रनको योगदान गरेका थिए। हैदराबादका लागि कप्तान प्याट कमिन्सन र टी नटराजनले एक एक विकेट लिएका थिए। त्यसअघि नरेन्द्र मोदी स्टेडियममा टस जितेर ब्याटिङ रोजेको हैदराबादले निर्धारित 19.3 ओभरमा अल आउट हुनुअघि 159 रन बनाएको थियो। यो सँगै कोलकाता फाइनलमा प्रवेश गरेको छ भने पराजित हैदराबादले एलिमिनेटरको विजेतासँग फाइनलमा पुग्न पुनः प्रतिस्पर्धा गर्नेछ। आज एलिमिनेटरमा रोयल च्यालेन्जर्स बेङ्गलुरु र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुनेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न विश्वव्यापी पहलको खाँचो। पर्वतीय संरक्षणमा प्रधानमन्त्री दाहालको जोड। औसत तापक्रम बढेको बढे। तराई मधेसमा तातो हावाको लहरबाट नागरिकलाई जोगाउन गृह मन्त्रालयको निर्देशन। आवश्यक तयारीसहित सचेतना विस्तारमा जोड। प्रभावित जिल्लामा परिपत्र। आरोही कामरिताको नयाँ कीर्तिमान। 30औं पटक सगरमाथा आरोहण। 8000 मिटर माथिका संसारका हिमाल चुमेको रेकर्ड। नेपाली कंग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक सानेपामा जारी। पछिल्लो राजनीतिक घटनाक्रम र आगामी रणनीतिबारे छलफल हुँदै। र सेक्युरिटी प्रिन्टिङ प्रेस भ्रष्टाचार प्रकरणमा तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल सहित 4 जना दोषी। 25 करोड रुपैयाँ जरिवानासहित 2 वर्षको कैद सजायको फैसला। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।